ओली रन्डीको बान।
दुर्गा प्रसाईले नि देश बनाउने त भन्छ नि जनताले।
लुट्न लुटिसकेपछि मुला।
बालेन शाह पनि प्रधानमन्त्री बन्छु भन्छन्।
बनोस्, यो मैले लाटो देशमा गाँड टन्ने। त्यो हाम्रो सुदन भाइ ठिक लाग्यो मलाई अहिले।
सुदन भाइ ठिक लाग्यो?
किनभने त्यो बिचरा धेरै ठिक।
बालेन भन्दा सुदन ठिक हो।
एकदम इन्होंने वक्त बदल दिया, जज्बात बदल दिए।
जलाइदिएला नि महेश बस्नेत केटाहरूले फेरि।
अनि महेश भट्टको मैले बमले हानिदिन्छु नि मुला फेरि।
केपी ओलीले त अब विद्यार्थीहरूलाई 20 लाख रुपियाँ दिने रे बिना कर्जा।
चिक्ने बुढालाई दिन्छ र त्यसको बाउको सम्पत्ति छ र।
दिने रे, हिजो मात्रै घोषणा गरेको छ।
गर्छ यो चोर मुजी यत्रो खाएर यत्रो उडाइसक्यो।
बात तो सही है।
यो चोर बुढाले दिन्छ भने नि महासाला यो त्यहाँ त्यत्रो त्यो फाँटमा मान्छे बाख्रा चराउने ठाउँ नभएको ठाउँमा गएर 26 तले बनाएर यो मुजी चोरले कम्ती भ्रष्टाचार गरेर यो त किरै पर्छ हौ यसलाई।
भात नभए पनि सेक्स चाहिन्छ भन्ने खालको मान्छे चाहिन्छ है।
अहिले पनि चाहिन्छ त्यो त। मा कसम अघि बिहान मात्र सेक्सको कुरा यहाँ।
ए, रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं, नहीं, it's okay, it's okay.
तपाईँको घरमा बुढी छ है, बुढी हुँदा हुँदै तपाईँलाई भात नभए पनि सेक्स चाहिन्छ, सेक्स नभए हुँदैन भनेर हिँड्ने।
I love sex, मलाई सेक्स चाहिन्छ। विदाउट सेक्स म बाँच्न सक्दिनँ। अहिले त म यो हात युज गरिरहेको छु यार।
राजा जी, अपनी शक्तियों का पूरा इस्तेमाल कर रहे हो।
सेक्स ऋषि धमलाले पनि सेक्सले जन्मायो हो, मलाई पनि जन्मायो हो, प्रकाशलाई पनि जन्मायो हो, यो केपी ओलीलाई, प्रचण्ड शेरबहादुरलाई पनि सेक्सले जन्मायो त हो नि।
त्यो त।
क्या बात है सर, क्या बात है सर, क्या बात है, ये बात है।
सेक्स नगरिकन नहुने।
सबैलाई चाहिँदो रहेछ त। न अब सेक्स
तर तपाईँ बुढो भइसक्नु भयो क्या दाइ, अब त। उमेरको मान्छेलाई चाहिँ होला। हामीलाई जस्तो भने त ठिकै हुन्छ।
म त भर्खर 30को भएको त्यसमा भने यार, 30 वर्षको उमेर बुढो हुँदैन कि, त्यो जोस त आउँछ नि, आँखा त कहिले बुढो हुँदैन कि, याद गर। मान्छे बुढो होला, शरीर बुढो हुन्छ कि, दिमाग र आँखा कहिले बुढो हुँदैन है। आँखा चाहिँ साला केटी भनेपछि यही हो संसार।
Oh my God.
हो कि है?
के हो, के हो, के मन्त्र छ बाउ? साँच्चै भनेको गोकर्ण।
पैसा भएपछि सबै थोक हुने।
ए, त तिमी जति गल्ती गर तिमीले होइन बिहा गर्यो?
छैन, छैन।
बिहा गरेर राखेर पैसा अलि डल्लो राखेर है, ठुलो पनि डल्लो राखेर गर। बुढी बिच्क्यो भने स्वाट्ट निकालेर ठ्याक्क हल्लाइदिनु पर्छ, मा कसम ठन्डा हुन्छ। हो कि होइन ल भन्नुहोस् त तपाईँहरूलाई। बुढी जति रिसाओस् बिट्टो लिएर सराक्क दिनुपर्छ, यस्तो खुसी हुन्छ। त्यो रिस रास त्यो सुनेको कुरो खतम।
अच्छा।
मलाई खेर लाग्छ कि कहिले काहीँ के मेरो सबभन्दा माइनस बानी भनेको साला खराब खराब बानी के, खराब बानी के मेरो मुख।
सब क्या देखना पड़ रहा है, अच्छा है मैं अंधा हूँ।
यस्तो बुढी बुढीहरू होइन क्या, भर्खरको केटीहरूले फोन गर्ने, कहाँ छ अस्ति भर्खर हो कि होइन, कहाँ छ अरे ल मेसेन्जरमा हो कि होइन, भर्खर 20-22 वर्षको केटीले तर मैले बोलेन है।
जोर जोर से बोल के लोगों को स्कीमें बता दे।
मनमा पिर हुन्छ कि हुँदैन भन न।
मनमा पिर त पर्ने नि भयो, बुढोहरूसँग जाने नै भयो। I don't like Mister Balen. Fuck you, man.
धेरै बोल्ने बानी उल्टै गल्छ हानी। मल्लास ठ्याल ठ्यालमा आफ्नो काम गर खुलुखुलु।
कान्छी स्वास्नीले रेप केस हालेर 4 वर्ष भइसक्यो मेरो भाइ बसिरहेको। साला के बनाएको कानुन? आफ्नो 4 वर्ष भयो। हाल्यो त बाबु, अब 10 वर्ष रे, 4 वर्ष गएपछि म त तँ परेको। मेरो अर्को भान्जा छ फेरि गर्लफ्रेन्डले फसाएको, मामा आउनु भनेको, मेरो फिल्मै रोकिरहेको छ यार, 35 लाख खर्च गरेर बसेको।
के बोले भाइ? के बोले? के बोले?
सब गर्लफ्रेन्डहरूको बिहा भइसक्यो, खुसी छ एकदम। I am proud of my girlfriends के।
तपाईँलाई नातिहरूले पनि ए हजुरबा अब त सुध्रिनुपर्छ भन्नुहुन्न?
म मेरो नातिसँग लभ गर्न जान्छु त।
डिप्रेसन।
बुढी बिच्क्यो भने स्वाट्ट निकालेर ठ्याक्क हल्लाइदिनु पर्छ, मा कसम ठन्डा हुन्छ। हो कि होइन ल भन्नुहोस् त तपाईँहरूलाई। बुढी जति रिसाओस् बिट्टो लिएर सराक्क दिनुपर्छ, यस्तो खुसी हुन्छ। त्यो रिस रास त्यो सुनेको कुरो खतम।
मैं तो कुछ और ही समझ रहा था।
गाली गर्नु दिदी भिनाजुले?
गरेन, उनीहरूलाई यो यस्तै हो भने थाहा छ, सबैलाई चाहिन्छ थाहा छ।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
एउटा टुनालले, एउटा मोबाइलले, एउटा हाफको यति लाएर केटीहरूले टिकटकमा देखाएर झन् झन् रन्गिसक्यो। बुढो उठ्ने भइसक्यो। अझ त्यसमाथि ज्योति मगरले त त्यसै उचालिदिन्छ।
म त असफल प्रेमी नै हो।
है दाइ?
खालि फकिङ मात्रै छ कि मेरोमा चाहिँ। लभै दिने खालि त्यो चित्त बुझाउँछ, सिद्धियो कि। होइन, जसले जोसँग लभ गरेमा एन्डिङ त त्यही हो नि। सेक्समा गएर सक्छ। नाटक रहेछ यार।
है दाइ?
एन्डिङ त त्यही हो नि। होइन, एकजना केटीको केही नभए पनि 15-20 जना पछाडि लाग्छ।
बात तो सही है।
लाग्छ।
यो त 100% भयो। अब कसले कसले बाजी जित्छ आफ्नो ठाउँमा छ।
दौड़ना तो पड़ता है।
16 वर्षको उमेरमा त केही गर्नु पर्ने, हृष्टपुष्ट जोसँग पनि आँखा लाग्छ नि। कार्तिकमा कुकुरको पछाडि लाग्छ नि।
सही हो।
राम्रो केटी पाएपछि जो लाग्छ, कुकुर कसरी लाग्छ? हामी पनि कुकुर जस्तै हो नि। प्रायः केटीहरूको चाहिँ यो बच्चा कोरोलेपछि यो लाम्टा किन आउँछ
त्यो त तपाईँहरूले बिगारिदिने त हो नि।
भन्छ नि, ध्वस्त पार्यो भनेर। मैले युरोपमा देखेको छु बुढीहरू, आमा यस्तो दामी दामी बिहा गर्दा जस्तो लाग्छ।
एउटै उठाएर ल्याम जस्तो हुन्छ है।
हँ?
उठाएर ल्याम जस्तो हुन्छ है नेपाल।
सबै नाङ्गे, बुढीहरू नाङ्गे त, हामी पनि नाङ्गे थियो त।
Oh my God.
तपाईँ जिम गर्नुहुन्छ नि, म नगर्नुहोस् भन्छु तपाईँलाई।
जिम नगर्ने?
किन भन्दाखेरि तपाईँले अहिले के गरे, म भन्छु, तपाईँले के भने बाइसेप गर्छ, यो भोल्युम बढ्छ हो, फोरआर्म गर्छ यहाँबाट, ट्राइसेप यहाँ बढ्छ, सोल्डर बढ्छ, चेस्ट बढ्छ, यो हो। तपाईँको दिमाग चाहिँ बढ्दैन नि दिमाग त। सेक्स भनेको यस्तो हो कि तपाईँको एन्डमा दुवैलाई चरम आनन्द आएपछि तपाईँ कस्तो हुनुहुन्छ इमेजिन गर्नु। त्योभन्दा ठुलो शक्तिशाली योगा, त्योभन्दा ठुलो एक्सर्साइज केही छैन। ल,
जीवनमा मान्छेको लागि आवश्यक हो।
ल, तपाईँ आफै इमेजिन गर्नु, तपाईँ जब चरममा पुगिसकेपछि हो क्या, हाम्रो आमा पनि होला, अहिले आएको हाम्रो संसार पनि होला, चरममा पुगेपछि त्यो जस्तो तपाईँले अनुभव लिँदाखेरि तपाईँको यहाँ नङदेखि यहाँ टुप्पी यहाँसम्म चाहिँ आनन्द रिल्याक्स भएर त्यो जस्तो मसाज त केही पनि छैन हो।
र अब चाहिँ गइँदैन होला जेल जीवन, हुँदैन। अब त जेल जीवन हिरासत चाहिँ हुँदैन होला अबको
कस्तो मजा छ त्यहाँ, के भने नानी?
कसरी मजा हुन्छ जेल जीवनमा, बन्धनमा कसरी मजा
ए छिर्न संसार त्यहाँ छ, तिमीले केही गर्नु, मजाले खाने सुत्ने। म त भन्छु रिटायर लाइफ त त्यहीँ जाने हो।
भाई साहब, कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
मेरो यो 1000 रुपियाँको जुत्ता लाएको छु मैले, 1000 रुपियाँको।
जुत्ताले के गरेर हिँड्ने काम होइन, गाडी करोडको होस् न, गुड्ने काम होइन भने नि। अब यो मैले लाउँछु यो, अब हामी ग्ल्यामर मान्छे, उहाँहरू ग्ल्यामरमा छैन, हामी त फिल्ममा हो। म 63 वर्ष, अब 64 वर्ष लाग्छ। म त आर्यघाटमा पुगेँ, तपाईँ पनि छेउछाउमा छ, हामी दिएन त।
तपाईँले भन्नुभयो तीनजना बाहेक अर्को विकल्प छैन। 10 वर्ष तीनजना नेताले काम गर्नुपर्छ। 10 वर्ष।
10 वर्षमा दुई तिनजना
केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्ड मिलेर देश बनाउनु पर्छ 10 वर्ष।
10 वर्ष होइन, 10 वर्ष किन भन्नु थाहा छ?
तपाईँको भनाइ।
म तपाईँलाई भन्छु।
किन?
10 वर्षमा यिनीहरू मरिसकेको हुन्छ कि?
10 वर्षमा यिनीहरू मरिसकेको हुन्छ कि? खत्तम। तपाईँको श्रीमती कतिवटा छन्? ठ्याक्कै भन्नुहोस् आज।
मेरो चाहिँ अहिले दुईवटा छ यार। एउटा त अब पाटनमा छ, एउटा चाहिँ काठमाडौँ भइहाल्यो, अब भक्तपुरको एउटा टाँगिरहेको छु मैले।
म करिब करिब 18 घन्टा काम गर्छु राजनजी, देशको बारेमा, जनताको बारेमा।
त्यो सेक्स पावर बढेर गऱ्यो भने तपाईँले सेक्स छोड्नुहोस् त, तपाईँ 8 घन्टा पनि सक्दैन।
कपाल फुलेको छ कि छैन?
किन नआउनु, भाग्य कहीँ छैन। अघि मैले त्यो बहिनीलाई यहाँ मेरो सेसेट भयो भने उखाल्दैन भनेको परेन, उखाल्ने चिज छैन त कि। यहाँ पनि सेतो, यता कहाँ कहाँ सेतो पनि अत्याचार कि। अब यो कोटीमा आउने पनि सेतो, कानको यहाँ यो त यहाँ यहाँ सेतै छ यहाँ बाबु, अलि जुम गर्दा यहाँ, अलि जुम गर्दा यहाँ।
यो सबै रङ लाउनुहुन्छ, कति कति दिन
हामीले जनताले बनाएको है, जनताको मन मस्तिष्कमा बस्न सकेको हामी चाहिँ। Thank you. हामीले हाम्रो कामलाई, तपाईँको जुन स्पिच गर्ने तरिकाले तपाईँले पनि thank you गर्नुहोस्।
प्रेम, रोमाञ्च र सेक्समा चाहिँ सबभन्दा तपाईँलाई मनपर्ने चिज के हो?
लास्ट सेक्स हो मलाई। मलाई भात नभए पनि हुन्छ, सेक्स चाहिन्छ मलाई।
मेरो खराब बानी छ, मेरो।
यो देशमा यस्ता मुजी औरे भौरेले चाहिँ मन्त्री छान्ने, यो छान्ने भन्ने कसले कल्पना गरेछ भाइ? थुक्कमा छिक्ने बुढाहरू तिमीहरू मुजी। राजा पनि घन्टा राजा, यहाँ हो, यहाँ हो, यस्ता मुजी। अहिले पनि सामाजिक सञ्जाल हेर न यार। त्यसै गीत गाएको हो मैले। बिहान बिहान साला हान्न मलाई लाग्छ। मैले 32 राउन्ड, 10 राउन्ड त मैले म्यागजिन रेडी गरिरहेको छु भाइ। म त रेडी छु। लाइसेन्स नभएको चाहिँ कुरा नगर्न, कहाँ छ भनेर कुरा नगर्न, लाइसेन्स भएको कुरा गरेको मैले। म त म्यागजिन लोड गरिरहेको छु, मेरो छोरा तर्सेको थियो, मैले त खिचेर हालौँ भनेको, म अस्ति पुरा गन सफा गरेर फायर गरिरहेको थिएँ।
है।
अहिलेका युवाहरू जतिजना कुलतमा फस्नु भएको छ, रक्सी, जाँड, चुरोट, ड्रग्स, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अझ खाऊ भन्छु, केही छैन त के गर्ने अब, लुटेर चाहिँ खाऊ, लुटेर खाऊ अब। त्योभन्दा उपाय केही छैन यार। होइन भने अब के भन्ने तिनीहरूलाई, अब कुलतमा आएकोलाई अरू घरमा आमा बाउलाई घाँडो छ, बरु छिटो खाऊ छिटै मर।
तपाईँहरूले नेतालाई लखट्न सक्नुहुन्छ? राजेन्द्र खड्कीले, कलाकारले?
परेपछि लखाडिहाल्छ नि यार, राजा लखटे नेता को हो र यार भने।
तपाईँले प्रकाश सुवेदीलाई पागल भन्नुभएको छैन, उहाँले त चित्त दुखाउनु भएको छ।
तपाईँ पनि पागल हो है।
अहिलेसम्म तपाईँले कसैलाई मार्नु भएको छैन, हत्या गर्नु भएको छैन मान्छेलाई?
मान्छेलाई त मारेको छ, नकआउट बेहोस त धेरै भयो।
एक मुक्का हान्दाखेरि मान्छे थला पर्छन्।
मैले यसरी यति हानेपछि तपाईँ त्यहाँ घुमेर त्यहीँ ढल्छ भने। 1.5 वर्ष हाने मैले, जोरपाटीदेखि भैँसपाटी कुदेछ। त बिचराहरूलाई मैले सरी मागेँ, अस्ति पनि मागेको छ, अहिले पनि सरी हो है। यो जुनीमा मैले हाने, अर्को जुनीमा मलाई हान्नुहोस्।
जिन्दगीमा तपाईँले धेरै मान्छे कुटे भन्ने पनि इन्टरभ्यूहरू आउँछ क्या?
अब 2 वर्ष त, 1.5 वर्ष 2 वर्ष कुटेर लानु पर्दैन हामी गुरु पुण्य त। अब त्यो बेला तपाईँले यस्तो पत्रिका तपाईँले पनि गोली खाइसक्यो होला कि?
तपाईँ गुन्डा नै हो, डन नै हो।
यो आज यो के पृथ्वीनारायण शाह पनि डनै हो है।
ठ्याक्क भन्नुहोस्।
Are you comedy me?
तपाईँको दुईटा बिहा गर्नुभयो तपाईँले?
दुईटा बिहा गरेको नि टेन्सन। छाला यो हड्डी गलाइन्छ, दिमाग सडाइन्छ यार। त्यो जो जो बिहा गरेको छ नि दुईटा, तपाईँले गर्नुभएको छैन नि, के छ?
तपाईँले भन्नुभयो तीनजना बाहेक अर्को विकल्प छैन, 10 वर्ष तीनजना नेताले काम गर्नुपर्छ। 10 वर्ष।
10 वर्षमा दुई तिनजना।
केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्ड मिलेर देश बनाउनु पर्छ 10 वर्ष।
10 वर्ष होइन, 10 वर्ष किन भन्नु थाहा छ?
तपाईँको भनाइ।
म तपाईँलाई भन्छु।
किन?
10 वर्षमा यिनीहरू मरिसकेको हुन्छ कि?
10 वर्षमा यिनीहरू मरिसकेको हुन्छ कि?
मलाई प्रचण्ड दाइले रायना बाबु भन्ने जमात हो भनेपछि केपी ओली दाइ र प्रचण्ड दाइले भोट हानिदिएको हो भाइ। भोट मागिदिएको मुला।
राजेन्द्र खड्की।
कस्तो होइन मुजी म जाठा।
तपाईँलाई पनि फेरि फटा भन्छन् नि।
के को फटा?
जे पायो त्यही बोल्छ अरे, जहाँ मन लाग्यो त्यही बोल्छ अरे।
मुजी लाडे मुजी फटा भन्ने मान्छे देशको लागि गर्छु म।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
होइन, गुन्डाको कुरा गर्दाखेरि, यसको परिभाषा गर्दाखेरि तपाईँ आफूलाई कुन किसिमको गुन्डाको रूपमा नेपाली जनता सामु चिनाउन चाहनुहुन्छ?
म एकदम शरीफ गुन्डा। कोइराला प्रधानमन्त्रीज्यू। त्यस पछाडि हाम्रो सेक्सी प्राइम मिनिस्टर केपी ओलीलाई।
हुन्छ है, पनि दिन्छु अनि कन्फर्म भएपछि साउन्ड निकालेर अनि आन्सर भन्नु।
या भन्नु पर्यो।
यस, तपाईँको कुन चाहिँ साउन्ड हो? विजय सरको कुन चाहिँ साउन्ड? ओके, तपाईँको कुन चाहिँ हुन सक्छ?
हेलो।
ओके, तपाईँको?
सेक्सी।
र गर्मीमा आउने र शीतलमा बिलाउने चिज के हो? गर्मीमा चाहिँ खलखलाउने या के हो?
सेक्सी। हेरेर चाहिँ म चिन्दैन यसलाई पनि।
नीति शाह।
त्यो पनि चिन्दैन म। अब जो राम्रै छ, स्वाङ छ, आगो छ, आगो छ। अघि बिहान त हातले चलाएर आएको भए के कुरा गर्ने त? म त चलाउँछु भाइ। म त गर्लफ्रेन्डहरू हुन्छ, गर्लफ्रेन्डसँग बस्छु, चलाउँछु म त।
Oh my God.
ए, रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं, नहीं, it's okay, it's okay.
दिनकै?
होइन, त्यो विकमा 3-4 पल्ट चलाउँछु। मुड चलेकै चलाइदिन्छु। मलाई त केही अफसोसै छैन। त्यो मेरो सेटिस्फ्याक्सनले गर्ने हो भाइ। तिम्रो सेटिस्फ्याक्सन तिमीले चलाउँछ, मलाई थाहा छ कि। तिमीले व्यक्त गरेन, म व्यक्त गर्छु, फरक यति मात्रै हो। केपी ओलीले पनि 14 वर्ष बस्दाखेरि उहाँले पनि धेरै खेलायो कि, बुझ्यो? 100% हो यो। किन मैले जेलमा बस्दा थाहा छ कि सबैले हात खेलाउँछ कि त्यहाँ। अनि बिहा नगरेर आफैले खेलाउँछ। यो चिज भनेको प्राकृतिक चिज हो कि, त्यसलाई बुझ्नेलाई श्रीखण्ड, नजान्ने नबुझ्नेलाई खुर्पाबिन हो।
राजा जी, अपनी शक्तियों का पूरा इस्तेमाल कर रहे हो, लेकिन लौंडा यहाँ नहीं रुक।
त्यही त, त्यो अघि सुरुमा मैले भनेको हो, यस्ता कुराहरूले चाहिँ घरमा चाहिँ कतिको असर पार्छ?
केही फरक परेन यार। मैले मेरो बुढा एउटा भन्छु, पशुपतिमा टुना पनि हेरेको छु, किन ल्याएको थियो मलाई एन्सर दियो त, यही हो। भैरवको किन यस्तो स्ट्रङ भएको, यही हो। महादेवको लिङ्ग र महादेवको घेरामा बसेको महादेव के हो? लिङ्गै हो, लिङ्गेश्वर महादेव भन्छ। याद छ तिमीलाई?
महादेवको अनुहार छ कति ठाउँमा हेर्न त फेरि महादेवको लिङ्गै हो के, लिङ्गेश्वर महादेव भन्छ त। अब कुरै नै अब के भन्नु तिमी?
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
मेरो ठाउँमा तपाईँले बालेनलाई भेट्नु भने
एकै सर्ट हान्छु त्यसलाई सालेलाई, उसो मेरो घर कहाँ हो भन्ने बनाइन्छ एउटा।
हेरौँला हेरौँला हेरौँला, तेरो यो चुरीफुरी कति दिन टिक्छ म पनि हेरौँला।
तेस्रो नाम हो मेरो सेक्सी पाण्डे। सबैले मलाई सेक्सी सेक्सी पाण्डे भन्छ।